माता सीता र श्रीरामका दुई पुत्र थिए भन्ने कुरा त हामी सबैले सुन्दै आएका छौँ। तर के हजुरहरूलाई थाहा छ माता सीता र श्रीरामका दुई पुत्र जो लव र कुश थिए उनीहरूको जन्म कहाँ भएको थियो? उनीहरूलाई कुन गुरुले शिक्षा दिनुभएको थियो? नमस्कार, हजुरहरूलाई स्वागत छ नीति दर्शनमा। आज हामी यिनै लव कुशका बारेमा चर्चा गर्नेछौँ। एक समयको कुरा हो, श्रीरामजी आफ्ना सखाहरूसित मिलेर विभिन्न कुराहरूको बारेमा चर्चा गर्दै हुनुहुन्थ्यो। त्यसै बीचमा श्रीरामले आफ्ना एक भद्र नाम गरेका सखालाई सोध्नुभयो, सखे, यो त भन कि लोकपालमा मेरो कस्तो चर्चा छ? प्रजाहरूले मलाई कुन दृष्टिले हेर्छन्? के प्रजाहरू मेरो शासनमा खुसी त छन्? श्रीरामको यस्तो प्रश्न सुनेर श्रीरामका सखा भद्र भन्छन्, हे प्रभु, हजुरका प्रजाहरू हजुरबाट निकै हर्षित छन्। उनीहरू दिनदिनै आनन्दको भोग गर्छन्। उनीहरूलाई कुनै चिजको पनि कमी छैन। तर प्रजाहरूमा अचेल यो अपवाद फैलिएको छ कि श्रीरामले त्यत्रो वर्ष अरूको घरमा रहेकी आफ्नी पत्नी सीतालाई पनि कसरी ग्रहण गर्नुभयो? त्यत्रो वर्ष रावणले हरण गरेर लगेर आफ्नो अशोक वनमा राखेकी श्रीमतीलाई पनि श्रीरामले कसरी ग्रहण गर्नुभयो? यदि अब हाम्रा स्त्रीहरूले पनि यस्तै व्यवहार गरे भने हामीले पनि उनीहरूको यस व्यवहारलाई स्वीकार गर्नुपर्छ, किनकि राजाले जस्तो आचरण गर्यो प्रजाहरू पनि त्यस्तै आचरण गर्छन्। आफ्ना सखाको मुखबाट यस्तो वचन सुनेर श्रीराम निकै पीडित हुनुभयो। उहाँलाई अत्यन्त दुःख भयो। त्यसै बेला आफ्ना सबै साथीहरूलाई बिदा दिएर श्रीराम आफ्ना सबै भाइहरूलाई आफ्नो राजसभामा उपस्थित हुने आदेश दिनुभयो। श्रीरामको आदेशलाई स्वीकार गरेर सबै भ्राताहरू श्रीरामको राजसभामा उपस्थित भए। सबै भाइहरू श्रीरामको आदेश मानेर त्यस सभामा उपस्थित भए। आफ्ना भाइहरूलाई श्रीरामले भन्न लाग्नुभयो, हे भाइ हो, तिमीहरू नै मेरा बन्धु हो, मेरा अत्यन्त प्रिय हौ। म तिमीहरूको लागि नै यो राज्य राजपाट सम्हाल्छु। महाराजले मलाई तिमीहरूको रक्षाको निमित्त भनेरै यो राजपाट समर्पित गरेर जानुभएको छ। तिमीहरूलाई त ज्ञानै छ, सीताजीले आफ्नो पवित्रता पुष्टि गर्नको निमित्त अग्निमा प्रवेश गरेर अग्नि परीक्षा दिनुभएको थियो। त्यही पनि अझै पनि हाम्रा यी प्रजाहरूलाई सीताको सतीत्वमाथि शक छ। त्यसैले उनीहरू सीता र मेरो दुवैको निन्दा गर्दछन्। उनीहरूलाई लाग्छ कि म कामी पुरुष हुँ। त्यसैले आफ्नी त्यत्रो समय अर्काको घरमा रहेकी श्रीमतीलाई पनि मैले स्वीकार गरेँ। हे भाइ हो, म लोक निन्दाबाट बच्नको निमित्त तिमीहरू सबैलाई त्याग गर्न पनि सक्छु। त्यसै कारण अब मैले सीतालाई पनि त्याग गर्नै पर्नेछ। हे सुमित्रानन्दन, तिमी भोलि बिहानै माता सीतालाई लगेर अयोध्याको सिमाना पारी छोडिदिनु। गङ्गाको नदीदेखि पर तमासा नदीको तटमा वाल्मीकिजीको आश्रम छ। तिमी त्यही आश्रम नजिक रहेको एउटा ठुलो वनमा सीतालाई त्यहाँ छोडेर घर फर्किनु। एकपटक सीताले मलाई भनेकी थिइन् कि उनलाई तपोभूमि तपोवन देख्ने रहर छ। तिमीहरू सम्झिनु कि मैले सीताको त्यही इच्छा पूरा गर्दैछु। त्यसैले तिमीहरू यस विषयमा मलाई रोकटोक नगर्नु। यदि तिमीहरूले यस विषयमा मलाई रोकटोक गर्छौ भने तिमीहरू मेरो शत्रु हुनेछौ। आफ्ना भाइहरूलाई यति आज्ञा दिएर श्री राम रुँदै रुँदै आफ्ना महलतिर प्रवेश गर्नुभयो। भोलिपल्ट बिहानै सुमित्रालाई रथ हाँक्ने आज्ञा दिएर लक्ष्मणजी माता सीतालाई लिएर वनतिर लाग्नुभयो। माता सीतालाई लाग्यो कि लक्ष्मणजीले श्रीरामको आज्ञा मानेर उहाँलाई तपोभूमि घुमाउन लैजाँदै हुनुहुन्छ। त्यसै कारण माता सीता निकै हर्षित हुनुहुन्थ्यो। तर लक्ष्मणजी भने मनमा नै अत्यन्त दुखी हुनुहुन्थ्यो। उहाँलाई माता सीतालाई गर्भिणी अवस्थामा रहेको बेला त्यत्रो ठुलो जङ्गलमा एक्लै छोड्ने इच्छा थिएन। उहाँ मनमा नै एकदमै दुखी हुनुहुन्थ्यो। जति जति रथ दौडेर वनको नजिक पुग्छ त्यति त्यति उहाँको पीडा मुखमा झल्किँदै जाँदै थियो।
जब लक्ष्मणजीहरू गङ्गाको तटदेखि पर पुग्नुभयो त्यस बेला लक्ष्मणजीले रथ रोकाएर माता सीतालाई भन्नुभयो, हे माते, मेरो यस कार्यको कारण लोकले मेरो निन्दा गर्नेछन्। यो कार्य गर्नुभन्दा त म मृत्यु नै प्रिय ठान्दछु। यस बेला मलाई साक्षात् मेरो मृत्यु नजर आइरहेको छ। लक्ष्मण यति रुँदै कराउँदै दुःख व्यक्त गर्दै माता सीताका अगाडि उभिन्छन्। यस्तो लक्ष्मणको यस्तो अवस्था देखेर माता सीता निकै डराउँदै लक्ष्मणलाई सान्त्वना दिँदै सोध्नुहुन्छ, हे लक्ष्मण, के कारण तिमी यति दुखी छौ? तिम्रो स्वास्थ्य ठिक त छ? तिमीलाई के पीडा भएको छ? तिम्रो सन्तापको कारण मलाई भन। माता सीताले त्यति भनेपछि माता सीतातिर हेर्न नसकेर आफ्नो मुख तल झुकाउँदै लक्ष्मणजी भन्नुहुन्छ, हे जनक नन्दनी माता सीता, लोकको निन्दाको कारण श्रीरामले हजुरलाई त्याग गर्नुभएको छ। अयोध्यामा प्रजाहरूले हजुरका विषयमा विभिन्न टीका टिप्पणी गर्दै हजुरको चरित्रमाथि, त्यसै कारणले श्रीरामले लोकनिन्दाबाट बच्नको लागि र प्रजाहरूमा मर्यादा कायम राख्नको लागि हजुरलाई त्याग गरिराख्नु भएको छ। मलाई विश्वास छ कि हजुर एकदम सत्यवती पवित्रवती हुनुहुन्छ। त्यही पनि श्रीरामले लोकनिन्दाबाट बच्नको निमित्त हजुरलाई त्याग गर्दै हुनुहुन्छ। यहाँ यस वन नजिकै मेरा पिता दशरथका घनिष्ठ मित्र वाल्मीकिजी रहनुहुन्छ। हजुर पनि उनै ऋषिको आश्रय लिएर त्यही आश्रममा बस्नुहोस्। लक्ष्मणजीको यस्तो वचन सुनेर माता सीता अत्यन्त दुःखको कारण मूर्छित भएर पृथ्वीमा लड्नुभयो। दुई घडीसम्म बेहोस भएर फेरि होसमा आउँदै माता सीता लक्ष्मणजीलाई भन्नुहुन्छ, हे लक्ष्मण, मलाई त लाग्छ विधाताले यो मेरो शरीर दुःख भोग्नैका लागि बनाएका हुन्। मैले अगाडिको जन्ममा के त्यस्तो पाप गरेको थिएँ जसकारण मलाई यति धेरै दुःख कष्ट उठाउनु परेको छ। यस्तै विभिन्न वार्तालाप गर्दै र दुखी हुँदै लक्ष्मणजीले माता सीतालाई त्यस वनमा छोडेर जानुभयो। माता सीता पनि दुखी हुँदै रुँदै त्यस वनमा बसिरहनु भएको थियो। जब वाल्मीकिजीका शिष्यहरू खेल्दै कुद्दै त्यस वनमा आइपुगे त्यस बेला उनीहरूले माता सीतालाई गर्भिणी अवस्थामा एक्लै रुँदै गरेको देखे। त्यो देखेर उनीहरूलाई निकै दया आयो र उनीहरूले हतार हतार कुदेर गएर आफ्ना गुरु वाल्मीकिजीलाई सीताजीको त्यस्तो अवस्था सुनाए। जब वाल्मीकिजीलाई थाहा भयो कि सीताजी त्यस अवस्थामा वनमा आउनुभएको छ, उहाँले सीताजीलाई सान्त्वना दिँदै आफ्ना आश्रममा लानुभयो र आफ्नी पत्नी र कन्याहरूलाई सीताजीको ख्याल राख्नु भन्ने आज्ञा दिनुभयो। त्यस बेलादेखि मुनिका पत्नीहरूले र पुत्रीहरूले मिलेर माता सीताको राम्रो ख्याल राखे। समय बित्दै गयो। माता सीताले जम्ल्या दुई छोरा जन्माउनुभयो, जसको नाम लव र कुश राखियो। लव र कुश वाल्मीकिकै आश्रममा रहेर ठुला हुन थाले। वाल्मीकिजीहरूले पनि आफ्ना शिष्य लव र कुशलाई विभिन्न शास्त्र शस्त्रहरूको ज्ञान दिनुभयो। उनीहरू क्रमशः ठुला हुँदै गए। पछि वाल्मीकिजीले आफूले लेखेको रामायणको गान सर्वप्रथम लव र कुशलाई गराउनुभयो। लव र कुश पनि विभिन्न सहर गाउँहरूमा रामायणको र रामको गुणगान गाउँदै हिँड्थे। त्यसै कारणले उनीहरू लोकमा निकै प्रसिद्ध भए। एक दिन श्रीरामले पनि लव र कुशका मुखबाट रामायणको गान सुन्ने इच्छा प्रकट गर्नुभयो। लव र कुशले भारी सभामा श्रीरामका अगाडि रामायणका गान गरे। श्रीरामलाई थाहा भयो कि त्यसबेला लव र कुश मेरा पुत्र हुन्। त्यसै बेला माता सीता पनि धरतीमा प्रवेश गर्नुभयो र राम, लक्ष्मण, लव कुशलाई लिएर आफ्नो राज्य अयोध्यातिर लाग्नुभयो। पछि निकै वर्ष शासन गरेपछि राम, लक्ष्मण, भरत र विभिन्न प्रजाहरू सबै साकेतधाम पधार्नुभयो। हस् त यति नै थियो आजको प्रसङ्ग। हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला।